नमस्कार, म लोकनाथ खनाल र हजुरहरूलाई स्वागत गर्दछु मिस्टर टिचर युट्युब च्यानलमा। How to pronounce difficult words and how to learn English, यो टपिकमा मेरो यो भिडियो फेरि नयाँ भिडियो आएको छ। यसमा हामी लास्टमा ई आउने प्रयोगहरू सिक्नेछौँ। योभन्दा अगाडिको भिडियोमा पनि हामीले लास्टमा ई आउने प्रयोगहरू सिकेका थियौँ र आजको भिडियोमा रहेको छ लास्टमा ई आयो भने ई को प्रोनाउन्सिएसन हुँदैन, ई भन्दा अगाडि आउने भोवेल्सको सेम टु सेम प्रोनाउन्सिएसन हुन्छ। त्यो सम्बन्धीको भिडियो छ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र हाम्रो च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको घन्टी पनि बजाइदिनु होला। र सुरु गरौँ आजको यो भिडियो एउटा सानो इन्ट्रो पछि।
अन्तिममा ई छ भने ई को उच्चारण हुँदैन, तर ई भन्दा पहिला आउने भोवेल्सलाई ईले प्रभाव पार्दछ। अर्थात् ई को भन्दा पहिला आउने भोवेल्सको जस्ताको तस्तै उच्चारण हुन्छ। एक्जाम्पलहरू हेर्नुहोला, म यहाँ देखाउन गइरहेको छु। जस्तै लाइकमा LIKE, लास्टको ई को प्रोनाउन्सिएसन भएन र ई भन्दा अगाडि आउने आईलाई आई नै भएको छ, त्यही कारणले गर्दा ल आइक लाइक हुन गयो। त्यसै प्रकार MIKE mike, BIKE bike, PIPE pipe, LINE line, FINE fine, NINE nine, KITE kite, BITE bite, FILE file. अरू पनि एक्जाम्पल हेर्नुहोला। RICE rice, NICE nice, LICE lice, WINE wine, PINE pine, VINE vine, SIDE side, WIDE wide, TIDE tide, MINE mine, HIDE hide, TILE tile.
Video कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै यस्तै टपिकका अरू भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा। तबसम्मको लागि हवस् त।